यसमा अब विशेष हामीले आफ्नो गणतन्त्र दिवसको जुन कार्यक्रम हामीले गरेको थियौँ पार्टीले, त्यसमा पनि हामीले यो कुराहरू अब किन उठायौँ भन्दाखेरि यो मुद्दा हो नि। आज सरकारले यसलाई सिरियसली लिएको छैन नि त। 371F छ छ छ भन्छ, यही सरकार हो 371Fलाई चाहिँ फेरि उनीहरूको फाइदाको लागि चाहिँ घाँटी निचार्ने यही सरकार हो नि त। त्यसले गर्दाखेरि जब हामी भन्दैछौँ अब दार्जिलिङमा जति पनि सङ्घ संस्थाहरूले, जति पनि पोलिटिकल पार्टिजहरूले एकीकरणको मुद्दा उठाउँदैछ, उहाँहरूले त ऐतिहासिक कुराहरू, हिस्टोरिकल एउटा ब्याकग्राउन्डलाई सेट गरेर उहाँहरूले त्यो कुराहरू गर्दैछ नि त। अनि सँगैमा जति पनि अहिले नयाँ संस्थाहरू आउँदैछ उहाँहरूले 26 AAA को कुरा पनि गरेको छ, जहाँनिर सिक्किमिस डेफिनेसन एक्सप्यान्ड भएको छ नि त। जब सिक्किमिस डेफिनेसन एक्सप्यान्ड भयो त्यतिखेर नै 371Fलाई त काहीँ न काहीँ बाइपास गरेकै हो नि त कानुनले। त्यसले गर्दाखेरि यो त्यसै 371F छ छ छ भन्दै अहिलेसम्म सरकारले अहिलेसम्म हामीलाई यहाँ लिएर आयो। अब म अब 371F को कुरा गर्नुपर्दा एउटा तपाईँलाई उदाहरण दिन्छु। जस्तै सिक्किमको मान्छे सिक्किमदेखि बाहिर सिक्किमको सिक्किम सब्जेक्ट भएको अथवा सिओआई होल्डर मान्छे चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको स्टेट गभर्मेन्टको जबमा चाहिँ कतिजना लागेको छ भन्दा छैन नि त। जबकि वेस्ट बेङ्गलमा त त्यस्तो स्पेसल प्रोभिजन छैन, तर सिक्किममा 371F हुँदाहुँदै त बिहारको मान्छे यहाँनिर स्टेट गभर्मेन्टको जबमा छ, अरू अरू विभिन्न राज्यहरूको मान्छे आज स्टेट गभर्मेन्टको जबमा छ। अनि त्यसले गर्दाखेरि 371F त काहीँ न काहीँ त्यसको काहीँ न काहीँ डाइल्युसन हुँदैछ नि त। यो 50 वर्षको जुन हाम्रो सिक्किममा अहिलेसम्म प्रजातन्त्र आयो, यो 50 वर्षमा चलेको सरकारहरूले 371Fलाई त कमजोर बनाएको छ, यो बारम्बार हामी भन्दैछौँ। अनि यो हामीले भनेर मात्रै होइन, धेरैवटा तथ्यहरूले प्रमाण हुन्छ। अनि तपाईँले जुन कुरा गर्नुहुँदैछ, आज दार्जिलिङमा जति पनि सिनियर लिडर्सहरू हुनुहुन्छ, जस्तै डाक्टर हर्काबहादुर छेत्रीको कुरा गर्नुभयो, अब उहाँ त निकै सिनियर पोलिटिसियन हो नि त, कालिम्पोङबाट विधायक पनि गर्नुभएको। आज अब उहाँले जुन कुराहरू गर्यो बिङ सिक्किमिस, त्यो कुरा त मलाई पनि राम्रो लागेन नि त। तर कतिवटा कुरा गर्नुभएको त त्यो सत्य कुराहरू हो नि त। त्यसमा चाहिँ मुख्यमन्त्रीले, सरकार गम्भीर हुनु पर्यो नि, टेबल टक गर्नु पर्यो केन्द्र सरकारलाई। उहाँहरूले सिक्किम सरकारले चाहिँ हामीले त माग पनि गरेको थियौँ नि त, जुन अस्ति एक दिवसीय एक दिनको जुन सेसन भयो त्यो सेसनमा चाहिँ यो एकीकरण चाहिँ हुनु हुँदैन भनेर रेजुलेसन पास गरेर केन्द्रमा पठाएको भए त सरकारको जुन दायित्व छ, सरकारको कर्तव्य छ, सरकार साँच्चै यो कुरामा चाहिँ गम्भीर छ भन्ने बुझिन्थ्यो। तर उहाँहरू गम्भीर छैन नि त, त्यसो हल्ला मात्रै गर्दैछ, हल्लाले केही हुँदैन भन्दैछ। तर यो 371F को जब हामी कुरा गर्छौँ, 371F त बिस्तारै बिस्तारै हाम्रो सकिँदै जाँदैछ, यो चिन्ताको विषय हो। अनि दार्जिलिङबाट जति पनि एकीकरणको कुराहरू आउँदैछ, उहाँहरूले त एकदम वेल प्रेजेन्ट गरेर उहाँहरूले त कुरा राख्दैछ नि त। जुन जुन निकायहरूमा कुरा पुर्याउनु पर्ने उहाँहरूले पुर्याइसकेको छ। अनि हाम्रो सिक्किम सरकार चाहिँ सुतिरहेको छ नि त। हाम्रो सिक्किम सरकार चाहिँ एकदम हुँदैन, केन्द्र सरकारले गर्दैन, हामी त एलायन्समा हो भन्दैछ। अनि म उदाहरण दिनु चाहन्छु नि त, जम्मू कश्मीरको जब 370 उड्यो, 35A जब उड्यो, जम्मू कश्मीरको जनताले नि त भन्थ्यो नि त 370 त मिनी कन्स्टिट्युसन हो, यो त उड्नै सक्दैन, त्यसको लागि त कन्स्टिट्युएन्ट एसेम्ब्ली हुनुपर्छ भनेर विभिन्न तर्कहरू हुन्थ्यो नि त। तर जब केन्द्र सरकारले चाहन्छ यो सबै कुरा हुन्छ। अनि सिक्किमको दुर्दशा, सिक्किमको अहिलेको सरकारको क्रियाकलाप, गतिविधि, उहाँहरूको राज्यप्रति देशप्रतिको इमान्दारितालाई हेर्दाखेरि त काहीँ न काहीँ शङ्काहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि यो अभियसली जुन तपाईँले टक्सको कुरा गर्नुहुँदैछ त्यो टक सिक्किम सरकारले इनिसिएट गर्नुपर्छ र केन्द्र सरकारलाई पनि यो जानकारी सिक्किमले रेजोल्युसन पास गरेर चाहिँ दार्जिलिङ एकीकरणको पक्षमा सिक्किम सरकार छैन भनेर उहाँहरूले पठाउनुपर्छ, यो त हाम्रो माग हो। अनि त्यसले गर्दाखेरि यो जुन जति पनि कुराहरू तपाईँले गर्नुभएको छ यो यसमा काहीँ न काहीँ बातचितमा आउनुपर्छ। किन भन्दाखेरि हामीलाई जहाँसम्म हाम्रो जानकारी अनुसार जब मर्ज हुन्छ, मर्ज चाहिँ दार्जिलिङ र सिक्किम मात्रै हुँदैन, यहाँनिर त ठुलो राज्य बनाउने एउटा काहीँ न काहीँ केन्द्रको प्लानिङ छ होइन, सीमाञ्चल बनिने प्लानिङ छ नि त, यो तपाईँहरूलाई पनि थाहा छ। त्यसमा त 2-3 करोडभन्दा बेसी जनसङ्ख्या भएको राज्य निर्माण हुन्छ, त्यसमा बिहारको कतिवटा जिल्ला आउँछ, तपाईँको किशनगञ्जदेखि लिएर यता सबै जिल्लाहरू बिहारको यो नयाँ राज्यमा गाभिन्छ, यो डुवर्सको जति पनि डिस्ट्रिक्टहरू छ त्यो पनि आउँछ। र दार्जिलिङ र सिक्किमको मात्रै कुरा छैन नि यहाँनिर। अनि तपाईँहरूको मार्फत हामी दार्जिलिङको जनतालाई, दार्जिलिङको नेताहरूलाई नि भन्न चाहन्छौँ, सिक्किम त हाम्रो एउटा छुट्टै हाम्रो आज आइडेन्टिटी छ, सिक्किमको एउटा आफ्नै ऐतिहासिक कुराहरू छ, सिक्किमको आफ्नै एउटा आइडेन्टिटी छ। अनि हामीलाई काहीँ न काहीँ तपाईँहरूले जुन हिसाबमा दार्जिलिङको सबैजना त होइन, तर कतिपय नेताहरूले आरिस गरेर सिक्किम दार्जिलिङ एक भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्दैछ, त्यो हुँदैन।
जब ठुलो राज्य बनिन्छ त्यतिखेर तपाईँले चाल पाउनुहुन्छ। र त्यसले गर्दा प्रथम चाहिँ सिक्किम सरकार यसमा गम्भीर हुनुपर्छ, सिक्किमको मुख्यमन्त्री यसमा गम्भीर हुनुपर्छ।